Let's explain about the topics name E is equal to mc square, the theory equation which is given by the Einstein. आइन्स्टाइनले दिएको 1905मा यो E is equal to mc square भन्ने equation which is world wide very famous छ। And in the theory name relativity of थ्योरीमा उसले दिएको छ, स्पेसल थ्योरीमा। And where the meaning of is energy released, m is equals to mass and c is equal to speed of light in vacuum and whose value is equals to 3 into 10 को power 8 meter per second. So वास्तवमा यो इक्वेसनले के दिन आउँछ भन्दाखेरि mass and energy can be interchangeable. So even a small amount of mass, small amount of मासलाई पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि we can convert into the huge amount of energy. So यही प्रिन्सिपललाई आधार गरेर ठुला ठुला बम बनाइयो, एटम बम, जुन चाहिँ वर्ल्ड वारमा खसालिएको हिरोसिमा र नागासाकीमा जुन खसालेको बम थियो, atom bomb, which was based on this theory. यही यसले दिएको इक्वेसनमा के गर्यो त, बेस गरेर त्यो एटम बमहरूको क्रिएसन गर्यो। सो हामीले के बुझ्न सक्छौँ भन्दाखेरि हामीले एउटा स्मल एमाउन्ट अफ मासलाई गरेर पनि, युज गरेर पनि high amount of energy can be release. For example C स्क्वायरको meaning के हो भन्दाखेरि the square of C equals to the square of 3 equals to 9 and 9 into 10 को पावर 8 जुल भनेर हामीले भन्न सक्छौँ। If you take the 1 kg mass of any substance, it means that how much energy is consume here. त्यहाँ कति एनर्जी हुन सक्ला भन्दाखेरि is equal to MC square गर्नुभयो भने यो when the value of mass is 1 kg and the result will gives energy will gives the 9 into 10 को power 16 joule of energy per second चाहिँ त्यति 1 kg mass of सब्सटेन्समा हामीले निकाल्न सक्छौँ। त्यसो भए so what will be the value of energy, how much amount of energy is release in case of 1 gram amount of substance. 1 gram कुनै पनि एउटा सब्सटेन्सको 1 ग्राम मात्रै छ भने and if you convert the 1 gram into kg, it will be divided by 1000, it will become 0.003, and if you multiply is equal to mc square, you will get the answer 9 into 10 को power 13 joule of energy चाहिँ हामीले त्यहाँबाट पाउन सक्छौँ। Energy is equal to, if you do the calculation, 9 into 10 को power 30 joule of energy is released per second. यसरी हामीले पत्ता लगाउन सक्छौँ। So let's see some significance. It means that यसको मिनिङ के हो भन्दाखेरि even small amount of energy can be converted in high amount of energy र whether the mass is at rest, रेस्टमा भएको मासमा पनि के हुन्छ भन्दाखेरि उनीहरूमा एनर्जी छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्नु पर्यो। सो रियल लाइफ इक्जाम्पल हामीले हेर्न सक्छौँ न्युक्लियर फिसन। फिसन भनेको के हो भन्दाखेरि हेभी न्युक्लियस, युरेनियम र प्लुटोनियम जस्तो हेभी न्युक्लियसहरू ब्रेकेज भएर स्मल स्मल पार्टिकल्सहरू न्युक्लियसहरू बन्छ भने र जसमा के हुन्छ भन्दाखेरि huge amount of energy release हुन्छ भने that is called nuclear fission. Fission भनेको के, splitting of higher nucleus, ठुला ठुला न्युक्लियसहरू, लार्ज न्युक्लियसहरू चाहिँ स्प्लिटिङ गर्नु सानो सानो न्युक्लियसहरूमा। सो फिसनमा टुक्रिएर के हुन्छ भन्दाखेरि सानो सानो न्युक्लियस बन्नका साथ हाई एमाउन्ट अफ एनर्जी चाहिँ रिलिज हुन्छ। फर इक्जाम्पल एटम बम र जति पनि न्युक्लियर रिएक्टरहरू छ त्यो केमा बेस छ, न्युक्लियर फ्युजनमा हुन्छ। सो वास्तवमा त्यहाँ भएको न्युक्लियर फ्युजन भनेको के हो भन्दाखेरि फ्युजन भनेको split combining of small nuclei, small न्युक्लियसहरू combine गरेर लार्ज न्युक्लियसहरूको फर्मेसन हुने र also production of huge amount of energy. Real life example हेर्न सक्छौँ भने हामीले let's see the example of the sun, एउटा सनको इक्जाम्पल लियौँ र अर्को स्टारको लियौँ। सो स्मल, हामीले स्मल त्यो इक्जाम्पल स्टारको र सनमा के पाउन सक्छौँ भन्दाखेरि सन भयो, अर्को स्टार भयो। सनमा किन होला त, किन हरेक टाइम चाहिँ एनर्जी त्यत्रो हिट र लाइट एनर्जी निस्किरहेको होला भनेर त्यसमा केही जादु न, सो यही थ्योरीले एक्सप्लेन गर्छ। सो के भन्छ भन्दाखेरि सनमा भएको हिलियम र युरेनियम जुन इलिमेन्ट्सहरू छ त्यसमा के पाइन्छ भन्दाखेरि उनीहरूमा न्युक्लियर हिलियम सानो सानो न्युक्लियरहरू छ, तिनीहरू कम्बाइन हुन्छ, फ्युजन हुन्छ। न्युक्लियर फ्युजन भएर त्यहाँ ह्युज एमाउन्ट अफ एनर्जी चाहिँ रिलिज भइरहेको छ। एन्ड तपाईँले थाहा छ एउटा सनले हरेक पर सेकेन्डमा 4 tons millions of mass, 4 tons of mass, 4 millions tons of mass चाहिँ उसले सनले के गर्छ त, लस गर्छ। यानि उसले एनर्जी त्यति मासलाई युज गरेर एनर्जी बनाइरहेको छ per every second. And that's why the energy of sun is very hard, धेरै ठुलो हो। स्टारको केसमा पनि सेम प्रब्लम, न्युक्लियर फ्युजनै भएर चाहिँ हाम्रो त्यत्रो ह्युज एमाउन्ट अफ एनर्जी निस्किन्छ र स्टार के हुन्छ भन्दाखेरि चम्केको हामीले देख्न सक्छौँ। हो, त्यही कुरा हो।
के भन्न सक्छु भन्दाखेरि every object in this universe contain a huge amount of mass भनेर बोकेर बसिरहेको छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। फर इक्जाम्पल एउटा 60 केजी मान्छे, 60 केजीको मान्छे छ भने त्यसमा एनर्जी कति होला? हरेक मासमा एनर्जी हुन्छ। सो क्यालकुलेसन गर्नुभयो भने E equal to MC square, it will get the value 5.4 into 10को power 18 joule of energy। त्यति चाहिँ मास छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अर्को, mass always increases with energy भनेको जति एनर्जी रिलिज हुँदै गयो मास पनि इन्क्रिज हुँदै जान्छ अरे हो। सो फर इक्जाम्पल हिटिङ र जति पनि चार्जिङ र कम्प्रेसिङ अफ स्ट्रिङ छ भने त्यसलाई यिनीहरूले मासलाई हामीले घटाइदियो भने के हुन्छ भन्दाखेरि उनीहरूको एनर्जी जति रिलिज भयो नि, हिटिङ गऱ्यो भने त्यति, जति हिटिङ गर्यो त्यति नै एनर्जी रिलिज हुँदै जान्छ। र मास कहिलेकाहीँ के के हुन्छ भन्दाखेरि जस्तै हामीले क्यान्डललाई त्यहाँ भएको एनर्जी युज गर्दैमा त्यो क्यान्डलको मास घट्छ त? घट्दैन नि। त्यो क्यान्डल बलेर सखा भएको मात्रै हो, तर के हुन्छ त? मास त त्यही हुन्छ। सो मनमा लाग्न सक्ला कि E equal to MC square चाहिँ न्युक्लियर रिएक्सनको लागि मात्रै चाहिँ एनर्जी रिलिज हुन सक्ला त? No, it's not. We can also find the energy, chemical energy, thermal र इलेक्ट्रिकल एनर्जीमा पनि हामीले convert different types of form of energy चाहिँ कन्भर्ट गर्न सक्छौँ। सो लाइटको एउटा स्मल पार्टिकल्स भन्छौँ हामीले फोटोन, जस्तै हाम्रो ह्युमन बिङ्सको सबभन्दा स्मलेस्ट युनिट सेल भयो, लाइटको पनि फोटोन हुन्छ। फोटोनको मास एकदम जेरो भए तापनि उनीहरूमा के हुन्छ भन्दाखेरि still it carry energy and momentum। त्यहाँ चाहिँ एनर्जी उसले क्यारी गरेको हामीले देख्न सक्छौँ। सो के न्युक्लियर बम जुन बनाएको छ, हाइड्रोजन बम जुन बमहरू, एटम बमहरू सुन्छौँ, त्यसमा even 1 gram of higher plutonium र युरेनियम जस्तो 1 ग्राम मात्रै हामीले त्यहाँ हालिदियो भने हायर न्युक्लियसहरू फिसन भएर त्यहाँ huge amount of energy can be release। That's why सनले पनि हरेक सेकेन्डमा 4 millions tons of mass is losing by the second to produce the huge amount of heat and light energy। That's why यो सन नभइदिए, E equal to MC square वास्तवमा नभइदिया भए के यो संसारमा सन भन्ने कुरा हुन्थ्यो त? हुन्न थियो त। सन नभइदिया भए यहाँ अर्थमा लाइफ भन्ने पोसिबल हुन्थ्यो त? There is no any possibility of life on the earth। So E equal to MC square भनेको यही थ्योरीमा बेस भएर के गरे हो त? यो सनमा भएको, ब्रह्माण्डमा भएको हरेक चिजमा के हुन्छ त? एनर्जी रिलिज भइरहेको छ, जसले कुनै कुनै ठाउँमा लाइफ बन्न पोसिबल छ। सो सन नभइदिए भए हामीले इमेजिन गर्न सक्छौँ, यानि प्लान्टले खाना बनाउन सक्दैन। सो विदाउट प्लान्ट मान्छे बाँच्न सक्थ्यो त without oxygen? No, it is not possible भन्ने कुरा चाहिँ हामीलाई सबैले थाहा छ। सो के तपाईँलाई मनमा लाग्ला के यो इक्वेसन भनेको टन्स इन्टु एनर्जी मात्रै हो र मासलाई एनर्जीमा कन्भर्ट गर्ने मात्रै हो त? No, it's not. It doesn't means यो, it means that every mass itself is a energy। हरेक मासमा नै एनर्जी छ। For example, we human beings has energy। हाम्रो अटोमेटिक मास छ भने हामीसँग एनर्जी छ। इभन एउटा बुकमा पनि मास छ, एउटा क्यालकुलेटरमा पनि मास छ। अब जति मास छ उनीहरूको त्यो अनुसारको के छ त? एनर्जी छ। त्यहाँ मासमा भएको एनर्जी छ, स्पेसिफिक एनर्जी छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। सो अर्को इक्जाम्पलको रूपमा हामीले हेर्छौँ भने जसरी हामीले खाना खान्छौँ, खाना हामीले खाइसकेपछि फुड चाहिँ एउटा केमिकल एनर्जीको फर्ममा कन्भर्ट गर्छ र हाम्रो एनर्जी बिकम्स के हुन्छ भन्दाखेरि मेटाबोलिजमले गर्दा के हुन्छ, केमिकल एनर्जीमा कन्भर्ट गरेर र हाम्रो एनर्जीमा के हुन्छ त? बडी एनर्जी चाहिँ बडी मासको रूपमा परिवर्तन हुन्छ। सो हामीले खाएको खाना एउटा मासले के गर्छ त? यानि मेटाबोलिजमले गर्दा एनर्जीमा कन्भर्ट भयो। So living itself is a transformation of mass। जति पनि लिभिङ पार्टिकल्स हो होइन, लिभिङ बिङ्स हो, ऊ चाहिँ आफै अटोमेटिकली हामीले कुनै पनि मासलाई एनर्जीमा ट्रान्सफर्मेसन गर्न सक्छौँ। खायो खाना, त्यहाँबाट केमिकल एनर्जी पायो, केमिकल एनर्जी पायो, हामीले त्यहाँबाट पक्कै के पाउँछौँ त? एनर्जी पाउँछौँ हो, some amount of joule of energy। ल, फर इक्जाम्पल बर्थ र ग्रोथकै डेभलपमेन्ट कुरा गर्ने हो भन्दाखेरि एउटा नयाँ बच्चा भर्खरैको जन्म्यो भने त्यहाँ मास हुन्छ भने पक्कै एनर्जी भएर, एनर्जी नभइदिएमा ऊ बाँच्न सकिन्थ्यो त? It is not possible। Aging र डेथकै कुरा गर्ने हो भन्दाखेरि हामी जब एजिङ हुँदै जान्छौँ के त्यो बेला यो it doesn't means हाम्रो मास घट्दै हो, हाम्रो सेलमा भएको एनर्जी ट्रान्सफर्मेसन भन्ने कुरा हुन्छ नि, त्यो घट्दै हो के। अनि बिस्तारै बिस्तारै जब हाम्रो सेलले चाहिँ फेल हुन्छ, it does not able to convert the mass into the form of energy, अनि त्यसपछि लाइफ चाहिँ इन्ड हुन्छ। त्यसरी हाम्रो बडीलाई जबसम्म एनर्जीमा ट्रान्सफर गरेर एटिपीको फर्ममा बडीले सेलमा भएको एटिपीको फर्ममा बडीले एनर्जीहरू स्टोर गरेर राखिरहेको हुन्छ, जब त्यो सक्छ लाइफ चाहिँ इन्ड हुन्छ। सो यो एनर्जी ट्रान्सफर्मेसन भनेको हरेक कुरामा गइरहेको छ। जसरी हामीले एक्सर्साइज गर्छौँ त्यहाँ के हुन्छ भन्दाखेरि मसल्स टर्नहरू हुन्छ, मसल्समा भएको केमिकल एनर्जीहरू कन्भर्ट हुन्छ in the form of heat energy, अनि हामीले के हुन्छ त बिस्तारै पसिना आउँदै जान्छ है। So life on the earth depend on the sun।
हामीले यो सबै कुरा थाहै छ, होइन? पृथ्वीमा भएको जति पनि लिभिङ बिङ्स छ, त्यो केमा डिपेन्ड छ भन्दाखेरि सनको एनर्जीमा। सनको एनर्जी नभइदिए भए त हामीले लाइफ पोसिबल हुन्थ्यो त? पोसिबिलिटी थिएन है। र डेथ र रिसाइक्लिङ, डेथ भनेको एउटा नर्मल प्रोसेसै हो। जब मान्छेको के हुन्छ भन्दाखेरि हाम्रो बडी चाहिँ एनर्जी ट्रान्सफर्मेसन गर्ने कुरा सकिन्छ, होइन, एनर्जी डिसएपियर हुन्छ है, एनर्जी चाहिँ ट्रान्सफर गर्ने कुरा सकिन्छ, that's why and finally हाम्रो सेलले काम गर्न नसकेपछि मान्छेको डेथ हुन्छ। सो एनर्जी चाहिँ कहिले पनि हामीले एउटा बडीको मास रहन्जेलसम्म त्यहाँ एनर्जी भइरहन्छ है। सो सेलले पो काम गर्न खोज्या हो, नखोज्या हो, त्यसपछि पो मान्छेको डेथ भएको हो भन्ने कुरा चाहिँ इक्वल टु एमसी स्क्वायरले पनि यानि देखाउन सक्छ है। सो त्यसो भए एटम बममा जुन युरेनियम र प्लुटोनियम जस्ता हेभी न्युक्लियसहरू बम्बार्ड गरेर फुटाएर उनीहरूमा ह्युज एमाउन्ट अफ एनर्जी निकालिन्छ, त्यसले गर्दा के के इफेक्टहरू हामीले हेर्न सक्छौँ? The first effect भनेको मान्छेमा चाहिँ डिस्ट्रक्सन हेर्छौँ, बिल्डिङको डिस्ट्रक्सन हुन्छ, लाइफको डिस्ट्रक्सन हुन्छ, होइन, अर्थको टेम्परेचरको सर्फेस, हाम्रो पृथ्वीको सर्फेसहरूमा धेरै कुराहरूको ड्यामेज हुन्छ। अनि it will also cause the DNA change। हाम्रो बडीमा भएको कुनै पनि सेल्समा ड्यामेज गरिदिन्छ, डिएनए चेन्ज गरिदिन्छ। डिएनए चेन्जले गर्दा म्युटेसन हुन्छ, लङ टर्म इन्भाइरोमेन्टल इफेक्ट गर्न सक्छौँ। सो अहिले पनि जापानको थुप्रै ठाउँमा के हुन्छ भन्दाखेरि बच्चाहरू अपाङ्ग जन्मिनुको कारण के हो? त्यहाँ भएको एक्सेसिभ रेडिएसनले गर्दा त्यहाँको सबै इन्भाइरोमेन्टहरू चेन्ज गरेको छ। 1945मा जुन हिरोसिमा र नागासाकीमा खसालिएको बम, हिरोसिमामा खसालिएको बम चाहिँ युरेनियम बम बेस बम थियो भने नागासाकीमा खसालिएको बम के हो त? प्लुटोनियम बेस बम थियो है। यो चाहिँ पुरै डिस्ट्रक्टिभ तरिका केले बनाएको त? यही equal to MC square, even small amount of 1 gram, 2 gram uranium र प्लुटोनियमहरू युज गरेर त्यसमा बनाएको E equal to MC स्क्वायरको एउटा के भयो त यो बेफाइदा, जसले ह्युमन बिङ्सलाई नै क्षति पुर्याइदिएको छ। एउटा हाम्रो पृथ्वीमा भएको ह्युमन बिङ्स थोरै डिस्ट्रक्सन भन्ने कुरा भयो, होइन? It has a bad effect and biological impacts on our real life। हाम्रो ह्युमन बिङ्समा रेडिएसन सिकनेस भयो, सिभियर बर्न्स एन्ड इन्जुरीहरू भयो, लस लाइफको त लस थुप्रै भयो। त्यसपछि it may damage the आउने जेनेटिक डिसअर्डरले गर्दा, होइन, जेनेटिक चेन्जले गर्दा फ्युचर जेनेरेसनहरू पनि ड्यामेज भएर अहिले पनि बच्चाहरू के हुन्छ त त्यहाँ अपाङ्ग जन्मिनुको कारण पनि त्यही हो है। ल, अर्को कुरा हेर्ने हो भने के E equal to MC square वास्तवमा यो राम्रो र नराम्रो हो त? यसले गर्दा के हुन्छ भन्दा धेरै फाइदा पनि पुगेको छ त। अनि डेभलप्ड विकसित कुनै पनि देशहरूमा जहाँ पानीको स्रोत छैन, इलेक्ट्रिसिटी छैन भने न्युक्लियर रिएक्सनबाटै गरेको हुन्छ भन्दाखेरि उनीहरू इलेक्ट्रिसिटी निकालेर त्यसमा युज गर्न सक्छौँ, होइन? त्यो इलेक्ट्रिसिटीमा न्युक्लियर फ्युजन फिसन रिएक्सन गरेर के हुन्छ, त्यहाँबाट हाई अमाउन्ट अफ एनर्जीहरू रिलिज गरेर हाम्रो डेली लाइफ, मोडर्न टिभी, हाम्रो जुन अहिले मोबाइल छ, मोबाइल पनि चल्दैन थियो E equal to MC square भन्ने बेस नभएको भए हाम्रो आधुनिक डिभाइसहरू चल्न सक्दैन थियो होला, होइन? रेडियो, टिभी, ल्यापटप, होइन, LCD, whatever the modern device we are getting right now, we cannot run। हामीले सोसल मिडिया भने जब एनर्जी नभएको भए चाहिँ हामीले सोसल मिडिया कसरी चलाउँथ्यो त? विदाउट एनर्जी यो लाइफ पोसिबल थियो त? पोसिबलै थिएन। एडभान्समेन्ट भन्ने कुरा पनि हुँदैन थियो होला। सो आइन्स्टाइनले दिएको थ्योरी चाहिँ वर्ल्ड वाइड फेमस हुनु र उसलाई एक्सेप्टेड गर्नुको कारण पनि यही हो। यही बेसमा थुप्रै एनर्जी न्युक्लियर फ्युजन र फिसन गरेर थुप्रै high amount of energy release गरेर वर्ल्डलाई चाहिँ एउटा ब्युटिफुल बनाउन, होइन, फाइदा र बेफाइदा त दुइटै भयो, तर एउटा फाइदाको रूपमा पनि हामीले यसलाई हेर्न सक्छौँ। ल, तपाईँहरूलाई लाग्ला एटम बम केमा बेस थियो भन्दाखेरि न्युक्लियर फिसनमा, र अर्को के छ भन्दाखेरि हाइड्रोजन बम। न्युक्लियर फिसन र फ्युजनको डिफ्रेन्स हेर्ने हो भने हाइड्रोजन बम केमा छ त? डिपेन्ड छ न्युक्लियर फ्युजनमा छ। फ्युजन भनेको सानो हिलियम जस्ता हाइड्रोजनको ड्युटेरियम, ट्रिटियम जस्ता सानो सानो न्युक्लियसहरू कम्बाइन गरेर हेभी न्युक्लियसहरू बनाएर त्यसबाट एनर्जी रिलिज गर्ने हो। तर एटम बम केमा बेस थियो त? युरेनियम र प्लुटोनियम जस्ता, होइन, युरेनियम 235 र प्लुटोनियम 239 भन्ने हायर न्युक्लियस भएको, हायर न्युक्लियाई भएको कुराहरूलाई के गर्छ त युज गरेर चाहिँ उसले बनाएको थियो भन्ने कुरा थाहा छ।